महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत हामी आज म्याथको एकदम इम्पोर्टेन्ट मोडल क्वेसन लिएर आएका छौँ। यस्तै क्वेसनहरू तपाईँको इन्ट्रान्स इक्जाममा आउने हो, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, एकदमै हेल्प मिल्नेछ है। तपाईँलाई थाहै छ महानगर स्कलरसिप भनेको तपाईँको नेपालको विभिन्न कुनाहरूमा के महानगर, उपमहानगर, हाम्रो नगरपालिकाहरूले के गर्छ, कलेजहरूमा +2 पढ्नको लागि फ्रीमा पढ्नको लागि इन्ट्रान्स इक्जाम लिन्छ, जसमा तपाईँले नाम निकाल्नुभयो भने फ्रीमा तपाईँले 11 12 पढ्न सक्नुहुन्छ। धेरैजनालाई थाहै छ, थाहा छैन भने त्यही कुरा हो। र यसको डिटेल भिडियोहरू हामी यस च्यानलमा धेरै राख्छौँ नै, त्यसको त टेन्सनै लिनु परेन। यसमा तपाईँले त्यसको बारेमा सबै थाहा पाइहाल्नुहुन्छ। अहिले हामीले अब जुन पनि इन्ट्रान्स दिँदा म्याथको क्वेसन आउँछ नै, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला। अब यहाँ हेर्नुहोस्, यो क्वेसन म्याथको के छ कि if a cone and a cylinder have a equal base and height, what is the ratio of their volumes? हामीलाई यो क्वेसनमा भनेको छ कि एउटा कोन र सिलिन्डर छ, त्यसको के छ, बेसको के छ रे, बेसको के भनेको छ, cylinder have equal base, base पनि इक्वल छ र हाइट पनि इक्वल छ। बेस इक्वल हुनुको अर्थ के रे, कोन भनेको के हुन्छ, कोन भनेको तपाईँले आइसक्रिमको जुन कोन भन्नुहुन्छ नि त्यसकै सेपलाई कोन भन्छ। कोनलाई अर्को नेपालीमा के भन्छ, कोनलाई नेपालीमा सोली भन्छ, यो सुङ्क लेखा छ यो पनि भन्छ। अब सिलिन्डरलाई के भन्छ, बेलना भन्छ। कोनको तपाईँलाई थाहै छ सेप यस्तो हुन्छ, यसको पनि बेस के हुन्छ, सर्कल हुन्छ। तपाईँलाई थाहा छ सिलिन्डरको सेप यस्तो हुन्छ, यसको पनि बेस के हुन्छ, सर्कल नै हुन्छ। यानि कि बेस सर्कल के छ, सेमै छ, हाइट पनि यी दुईटाको सेमै छ। त्यस्तो बेलामा यिनीहरूको भोल्युमको रेसियो कति होला, हामीलाई त थाहा छ। यसको भोल्युम के हुन्छ, 1/3 पाई आर स्क्वायर एच। त्यस्तै यसको भोल्युम के हुन्छ, यसको भोल्युम हुन्छ 1 के रे pi r square h, pi r square h. Pi r भनेको के रे, पाई आर स्क्वायर भनेको के रे, पाई आर स्क्वायर भनेको सर्कलको के हो, एरिया हो। यानि कि बेस एरिया इन्टु हाइटमा 1/3 ले मल्टिप्लाई गर्यो भने हाम्रो कोनको भोल्युम आउँछ हैन। त्यत्तिकै हाम्रो के रे बेस एरिया भन्नाले सर्कलको base area pi r square र हाइटको मल्टिप्लाई गर्यो भने सिलिन्डरको भोल्युम आउँछ। अब हामीलाई यहाँ रेसियो सोधेको छ। अब रेसियो कसरी निकाल्ने हेर्नुहोस्, यदि यो पुरै भ्यालु दुइटै हेर्नुहोस् सेम छ, किनभने रेडियस हाइटहरू सबै सेम हुन्छ। यदि बेस इक्वल छ, हाइट पनि इक्वल छ भने त्यति बेला मैले यो र यो भ्यालु त जे आउँछ दुइटैको सेमै आउँछ। ल मैले मानिदिएँ यसको भ्यालु आयो कति, 12 आयो। यसको 12 आयो भने यो पनि पुरै त 12 नै हुन्छ, भन्नाले भोल्युम 12 भयो। तर यसमा यतिको भ्यालु मात्रै 12 छ, त्यसमा त मल्टिप्लाई गर्नु पर्यो 1/3 ले पनि, भन्नाले के हुन्छ, यो गर्नुभयो भने त 4 हुन्छ। भन्नाले यसको ठाउँमा जे मन लाग्छ त्यो राख्नु, बुझाउनको लागि मात्रै हो। अब त्यो गर्दाखेरि हेर्नुहोस् भोल्युम हाम्रो 4 आयो, यसको भोल्युम 12 आयो। हुन त बेस सेम थियो, हाइट पनि सेम थियो, तर भोल्युम फरक आउँछ। कतिको फरक आउँछ, रेसियो निकाल्नु छ त्यही के को, कोन र सिलिन्डरको रेसियो। त्यसैले कोन माथि राखौँ, कोनको भोल्युम 4 माथि र भोल्युम हाम्रो सिलिन्डरको तल, डिभाइड बाई 12, यसलाई काट्नुहोस् के भयो 1/3, 1/3 हाम्रो एन्सर आयो। यानि कि यसको रेसियो 1:3 ए नम्बरकै छ। होइन सर यो किन 12 राख्नुभयो, अर्को राख्नुहोस्, त्यो अर्को राख्दा नि हुन्छ, अथवा तपाईँले यसरी राख्दा नि भयो। रेडियस सेम लिइहाल्नुहोस् एउटा केही र हाइट पनि सेम लिइहाल्नुहोस् केही, दुइटैमा अब 1 लिनुपर्छ भने छैन, जे मन लाग्छ त्यो लिनुहोस्, दुइटैमा त्यही भ्यालु पुट गर्नुहोस्, जे एन्सर आउँछ त्यसको रेसियो निकाल्दाखेरि 1/3 नै आउँछ। भन्नाले कोन र सिलिन्डरको रेसियो कति हुन्छ, भोल्युमको 1/3 यदि सेम बेस र हाइट छ भने सम्झिँदा भइहाल्यो। अब जाम अर्कोमा, if the mean of 5 numbers, if के रे, if the mean of 5 number is 12, mean कति छ, एभरेज कति छ, 12 छ, what is the total sum, त्यसको टोटल सम कति होला भनेर सोधिरहेको छ। If the mean of 5 number, यानि कि नम्बर कतिवटा, 5वटा, त्यसको एभरेज कति 12, भन्नाले हामीलाई सम अफ नम्बर सोधिरहेको छ, भन्नाले समेसन एक्स सोधिरहेको छ। कति सजिलो, हामीलाई थाहा छ मिन is equal to के हुन्छ, summation x divide by n. यो एन हामीले ल सानै राखौँ, यो त्यसपछि सानो पनि मान्छ, धेरै त सानै मान्छ। अब त्यसपछि हामी भ्यालु पुट गरिदिउँ। अब हामीले समेसन एक्स सरी एभरेज कति छ अरे 12, पुट गरौँ, एभरेज हाम्रो 12, समेसन एक्स भन्नाले सम अफ नम्बर निकाल्नै छ, त्यसैले त्यसलाई जस्ताको त्यस्तै एन 5 छ। एन्सर हाम्रो कति आयो, मल्टिप्लाई क्रस मल्टिप्लाई गर्नुहोस्, 12 पञ्चे 60, यानि कि यसको एन्सर पनि हाम्रो ए नम्बरको आइहाल्यो। अब जाम अर्कोमा, यहाँ हेरौँ the surface area of a sphere is के भनेको छ 616 cm square, find the radius. हामीलाई रेडियस निकाल्नु छ। यदि एउटा स्फियर भनेको के तपाईलाई थाहै छ, 10 क्लासमा पढ्नु भएको छ के अरे कुनै बलको सेप के हो, स्फियर हो, भकुन्डो पनि स्फियर हो, क्रिकेट बल पनि स्फियर हो, नेपालीमा गोला भन्छ। त्यसको के दिएको छ टोटल सर्फेस एरिया, के दिएको छ सर्फेस एरिया, यसको सर्फेस एरिया भनौँ, टोटल सर्फेस एरिया भनौँ, सबै के हुन्छ बराबर नै हुन्छ। र के हुन्छ टोटल सर्फेस एरिया के हुन्छ 4 पाई आर स्क्वायर, जुन हामीलाई दिएको कति छ 616, 616 is equal to 4 pi r square पनि लेख्न सक्छौँ। र हामीलाई रेडियस सोधिरहेछ, यो सोल्भ गरेर रेडियस नै निकाल्न सक्छौँ। तपाईलाई त क्यालकुलेटर युज गर्न पाउँदैन, त्यसैले विदाउट क्यालकुलेटर सोल्भ गर्नुहोस्। इक्जाममा क्यालकुलेटर युज गर्न पाउँदैन है महानगर स्कलरसिप इक्जाममा। अब यो 4ले यसमा डिभाइड गर्नुहोस्, कति हुन्छ 4 एकान 4, 2 रह्यो, 4 पञ्चे 20, 1 रह्यो, 4 चौका 16, 154। यो 4ले डिभाइड गर्दाखेरि पाई भनेको के हो 22 divide by 7 into r square. यो 7ले के गर्नुहोस् यहाँ मल्टिप्लाई गर्नुहोस्, 154 into 7 divide by 22 is equal to r square. अब मैले किन गरेन, किनभने किन म ठुलो गर्ने यसरी, अब मुखले गर्दाखेरि त यो धेरै गाह्रो हुन्छ 7ले यसलाई गर्दा, त्यसैले त्यत्तिकै लेखिदिएँ। अब त्यसपछि 22ले यसमा डिभाइड गरौँ त के हुन्छ 22 20 पञ्चे 100, 20 छके 120, 20 सत्ते 140, यानि कि यो 154 चाहिँ 20 सत्ते 140 र यो 7 दुना 14, यानि कि 154 कति 22 सत्ते 154 हुन्छ। भन्नाले हाम्रो यो 22ले यो 7 गरेर कट्छ, 7 into 7 is equal to r square. र यो के भयो 7 इन्टु 7 भनेको पनि के हो 7 को स्क्वायर हो, स्क्वायर स्क्वायर पनि काट्न मिल्छ, हटाउन मिल्छ, त्यसैले हाम्रो रेडियस कति आयो 7। क्यालकुलेसन त आउँछ नै, त्यही पनि मैले क्यालकुलेसन पनि सिकाइदिन्छु, टेन्सन छैन, सबैको लागि त पढाउनु पर्यो। तपाईँ धेरैलाई त आउँछ होला, सरले यो सानो सानो कुरा किन भन्छ भन्नुहुन्छ, तर सबै भन्नुपर्छ, कसै कसैलाई त्यो पनि गाह्रो हुन्छ, बिर्सिसकेको हुन्छ। अब यहाँ हेरौँ, what is the angle between hour and minute hands at 3:30 भनेर सोधेको छ। यस्तो क्वेसन पनि आउन सक्छ, बुकमा हेर्दा कहीँ पाउनुहुन्न, तर क्वेसन दिमाग लगाउने खाले पनि आउन सक्छ, त्यो जिकेमा पनि आउन सक्छ, म्याथमा पनि आउन सक्छ। हेर्नुहोस्, मैले एउटा घडी बनाइदिएँ, तपाईँको घडी हातमा छ भने हेर्न सक्नुहुन्छ। त्यसमा के भनेको छ, कति बजेको छ 3 बजेर 30 मिनट। हामीलाई थाहा छ यहाँ के हुन्छ 12 हुन्छ, यहाँ कति हुन्छ 6 हुन्छ, यहाँ कति हुन्छ यहाँ हाम्रो 3 हुन्छ, र यहाँ कति हुन्छ 9 हुन्छ, र त्यो बिचमा तिनवटा एक कतिवटा हुन्छ 1 2 12 1 2 3, त्यसपछि 4 5 6, यस्तै यस्तै सबै ठाउँमा हुन्छ। हामीलाई थाहा छ सर्कलको टोटल एङ्गल कति हुन्छ 360 भन्नाले पुरै एक चक्कर लगायो भने 360, त्यो थाहा छ। अब त्यसपछि यति भाग कति भयो 90 डिग्री, त्यो पनि थाहा छ। त्यो यो पुरै सिधा भयो भने 180, त्यो पनि तपाईँलाई थाहा छ। अब यसमा हेर्नुहोस् 3:30 बज्नको लागि, 3:30 बज्नको लागि के हुनुपर्छ, एउटा सुई कहाँ हुन्छ, मिनटको पहिला सुई लेख्छु, मिनटको सुई कहाँ जानुपर्छ, 30 बज्नको लागि त यहाँ आउनुपर्छ मिनटको सुई, किनभने यहाँ गयो भने त अब 3 बज्नु छ भने घन्टाको सुई 3मा हुन्छ र मिनटको त के हुन्छ 12मा हुन्छ। तर 3:30 बज्नको लागि यसबाट बढ्दा बढ्दै यहाँ आएको हुन्छ मिनटको सुई, त्यो त सम्झाउनु पर्दैन, हेरेकै हो, तपाईँले टाइम हेर्न त आउँछ। र 3को घन्टाको सुई कहाँ हुन्छ, घन्टाको सुई के 3मा हुन्छ त भन्नुहोस् त, होइन, 3मा हुँदैन। यो पनि अब यो मिनटको सुई आधा ट्राभल गर्यो भने यो घन्टाको सुई पनि 3 र 4 को बिचमा गइसकेको हुन्छ, 3 र 4 को बिचमा गइसकेको हुन्छ। किन त्यस्तो भएको होला त भन्न सक्नुहुन्छ। त्यो घडीमा त हेरेकै कुरा हो कि यो पनि त बिस्तारै घन्टाको सुई पनि त अगाडि बढिरहेको हुन्छ। योले अहिले आधामा आएको छ, त्यसैले यो 3 र 4 को बिचमा छ। यो फेरि अगाडि बढ्दै बढ्दै 12 सम्म पुरा भयो भने यो 3 कहाँ आइहाल्छ, यो 3बाट 4मा एकैचोटि आइहाल्छ। भन्नाले बिस्तारै त्यो अगाडि बढिरहेको हुन्छ। त्यसैले अहिले त्यो घन्टाको सुई 3 र 4 को बिचमा होला। अब सजिलो, यति टाइम लिए तर तपाईँ बुझिसकेपछि यो हामीलाई सोल्भ गर्न टाइमै लाग्दैन। अब हामी एङ्गल निकालिहाल्छौँ। हेर्नुहोस्, हामीलाई थाहा छ कि पुरै एङ्गल कति हुन्छ, पुरै एङ्गल हुन्छ 90 डिग्री। जसमध्ये सम एङ्गल थोरै के भएछ, थोरै कम भएको छ, यति कम भएको छ। हामीलाई त यो एङ्गल चाहिएको हो नि, त्यो एङ्गल निकाल्नको लागि यो जुन कम भएको छ त्यो हामीलाई पहिला घटाइदिनु पर्छ 90बाट। अब त्यो कति हो त? अब त्यसको लागि यहाँ हेर्नुहोस्, पुरै डिटेलमा सम्झाइदिरहेको छु। यहाँ हेर्नुहोस् हाम्रो के छ, यहाँ म देखाइरहेको छु, यो टोटल हाम्रो 90, 90मा यति यति मैले यसलाई 3 भागमा डिभाइड गरिदिएँ भन्नाले यो कति होला, 30 डिग्री होला, यो कति होला, 30 डिग्री होला, यो पनि 30 डिग्री होला। त्यस्तै यहाँ पनि के छ, यहाँ पनि हाम्रो के भयो, अब यहाँ पनि हाम्रो 30 डिग्री टोटल होला, टोटल 30 डिग्री होला। जसमध्ये पनि यो घन्टाको सुई आधामा मात्रै पुगेको छ भन्नाले यो कति होला, यो त हाम्रो 15 डिग्री होला। भन्नाले 90बाट कति घटाउनु पर्छ, 15 घटाउनु पर्छ। जुन घटाउँदाखेरि हाम्रो कति हुन्छ, 75 डिग्री एन्सर आउँछ। भन्नाले हाम्रो एन्सर बी नम्बरको। यसरी एउटा क्वेसन यस्तो आउन सक्छ, त्यसैले सिकाइदिएँ। अब यस्तो एउटा सिकाएपछि अब जे टाइम दिए नि मजाले गर्न सक्नुहुन्छ तपाईँहरूले। अब जाऊँ यो क्वेसनमा, एकदम सजिलो। यो क्वेसनमा हामीले सोधेको के हो, भ्याल्यु सोधेको। अब यहाँ दिएको त 2x plus 3 को whole square minus 2x minus 3 को whole square divide by 2x। अब यसको हामीले भ्यालु कसरी निकाल्ने, के यसलाई पनि ए प्लस बी को होल स्क्वायर, यसलाई पनि ए माइनस बी को होल स्क्वायरमा लग्ने हो त, लग्दा नि एन्सर आउँछ, तर ठुलो हुन्छ। म त्यसैले के गर्छु, यसलाई ए मानिदिन्छु, यसलाई बी मानिदिन्छु र ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्छु। र A square minus B square भनेको के हुन्छ, ए प्लस बी भन्नाले ए भनेको यति हो, बिचमा प्लस बी भनेको 2x minus 3, त्यसपछि इन्टु, त्यसपछि के ए माइनस बी, ए भनेको के हो 2x plus 3 र माइनस बिचमा, र बी भनेको के हो 2x minus 3, 2x minus 3। तर अगाडिमा माइनस आउँदा यसरी कोष्ठ राख्नै पर्छ है, किनभने यो माइनसले सबैको साइन चेन्ज गर्छ, त्यसैले म डाइरेक्ट साइन चेन्ज गरिदिन्छु प्लस 3। यस्तो यस्तो धेरै स्टुडेन्टले रङ गर्छ, मलाई थाहा छ। त्यो साइनमा अब माइनस आयो भने बिचमा भनेपछि, किनभने यसमा त प्लस आएको थियो बिचमा, केही फरक पार्दैन साइनमा, बिचमा माइनस आयो सबैको साइन चेन्ज गर्छ। 2x को पनि अगाडिमा माइनस आइहाल्छ, 3 को पनि अगाडिमा माइनसले इफेक्ट पार्छ, साइन चेन्ज गर्छ, माइनस छ भने प्लस, प्लस भएको भए माइनस गरिदिन्थ्यो। अब कहाँ तल के छ 12x, solve गर्नुहोस्। हेर्नुहोस् यहाँ यो प्लस माइनस थियो सेम थियो कट्यो, यो प्लस माइनस थियो सेम थियो कट्यो, यो के भयो 4x भयो, अनि त्यसपछि इन्टु यो के भयो 6 भयो, अनि त्यसपछि यहाँ हेर्नुहोस् के भयो त 6 दुना 12, 2 दुना 4 र एक्स एक्स कट्यो, एन्सर आयो 2। कति सजिलो। अब जाऊँ अर्कोमा, the value of, यहाँ हेर्नुहोस् हामीलाई सिक्वेन्स दिएको छ, कुन सिक्वेन्स हो यो, कुन प्रोग्रेसन हो यो। यसमा तपाईँले डिफरेन्स निकाल्न जानुभयो भने घटाएर, योबाट यो घटाएर, योबाट यो घटाएर डिफरेन्स निकाल्नु त फरक फरक आउँछ। त्यसैले यो के हो, हाम्रो अर्थमेटिक सिक्वेन्स होइन। तब तपाईँ चेक गर्नुहुन्छ यिनीहरूको रेसियो, रेसियो कसरी निकाल्ने, 1/4 डिभाइड बाई 1/2 गर्ने। त्यो गर्दाखेरि के हुन्छ, यो माथि गयो 2/1 र हाम्रो एन्सर आयो कति 1/2। त्यस्तै योको लिएर पनि गर्नुहोस्, रेसियो आउँछ 1/2 नै। भन्नाले यहाँ रेसियो मिलिरहेछ, भन्नाले यो हो जियोमेट्रिक सिक्वेन्स। अब यसको हामीलाई सम अफ इन्फिनिटी सोधेको छ, यसलाई अगाडि बढाउँदै बढाउँदै लग्यो भने जहाँसम्म लग्न सक्नुहुन्छ लग्नुभयो, त्यसपछि यसको सम गर्यो भने एन्सर कति आउँछ त त्यो सोधेको छ। मैले रेसियो पत्ता लगाइसकेँ है, कति आयो 1/2। यसको फर्स्ट टर्म कुन हो, सुरुको टर्म।
फर्स्ट टर्म के हो? 1/2 नै हो यसको फर्स्ट टर्म पनि है। अनि त्यसपछि हामीलाई फर्मुला थाहा छ, sum of infinity chapter wise पढ्दाखेरि पढेकै छौँ। के हुन्छ रे? A by first term by 1 minus r, simple formula छ सम अफ इन्फिनिटीको। अब भ्यालु पुट गरौँ। ए भनेको फर्स्ट टर्म 1/2 नै हो, divide by 1 minus 1/2। Calculation गरौँ, यो 1/2 यसलाई घटाउनुहोस् त, 1 माइनस 1/2 गर्दा यो 1/2 नै हुन्छ र यो 1/2 माथिको ठिक छ, यो तलको 1/2 माथि जाँदाखेरि उल्टेर 2/1 हुन्छ र 2 2 कटेर हाम्रो एन्सर लास्टमा 1 नै आउँछ। यानि कि सम अफ इन्फिनिटी यसको 1 मात्रै एन्सर आयो। भन्नाले यसलाई सुरुदेखि अन्तिमसम्म जोड्नुभयो भने एन्सर 1 नै आउँछ। हेर्नुहोस्, यस्तो क्वेसन तपाईँले धेरै गाह्रो दिइदियो भनेपछि यति तपाईँले गर्नु मन छैन भने क्यालकुलेटर जहाँ लान दिन्छ भने क्यालकुलेटरमा भ्यालु पुट गरेर अनि जे एन्सर आउँछ त्यो यसको जुन क्लोज र अलि ठुलो छ त्योमा टिक लगाउन सक्नुहुन्छ। त्यसरी गर्न सक्नुहुन्छ जहाँ क्यालकुलेटर छ त्यहाँ, तर क्यालकुलेटर लान दिँदैन। अब यहाँ हेरौँ, यो क्वेसन हेरौँ के छ। The LCM and HCF of two numbers are 60 and 5 respectively. If one number is 15, find the other भनेर सोधेको छ। हेर्नुहोस्, हामीलाई दिएको LCM र HCF हो। यसको रिलेसन थाहा छ भने क्वेसन एकदम सजिलो। के छ? HCF 5 छ। If one number, दुईटा नम्बरको यो कुराहरू दिएको छ, ए एन्ड बी दुईटा नम्बरहरू होला। ए हामीलाई भनेको छ, के भनेको छ कि एउटा हामीलाई नम्बर, अब ए बी मैले मान दिएको छु जसमा ए कति छ? 15 छ। बी हामीलाई त्यही अर्को नम्बर निकाल्नु छ। यो दुईटा नम्बरको एलसिएम 5 छ, सरी एचसिएफ 5 छ, एलसिएम 60 छ। अब हामीलाई त्यो दुईटा नम्बरमा एउटा त 15 दिएको छ, अर्को कति होला त? हामीलाई थाहा छ कि के हुन्छ अरे, यसको प्रोडक्ट ए इन्टु बी गर्नु, त्यसको प्रोडक्ट केसँग बराबर हुन्छ? एलसिएम र एचसिएफ को प्रोडक्टसँग के हुन्छ? बराबर हुन्छ। यो कुरा सम्झिराख्नुहोस्, भ्यालु पुट गर्नुहोस्, आफै एन्सर आइहाल्छ। ए 15 छ, बी निकाल्नै छ, यो 60, यो 5, कति हुन्छ? 6 पञ्चे 30, 300। अनि त्यसपछि 15ले हामीले डिभाइड गरिदिन्छौँ, कति हुन्छ? 15 दुना 30। एन्सर आयो हाम्रो बी नम्बर। भन्नाले हाम्रो बी नम्बरको एन्सर सही भयो। कति सजिलो, कति सजिलो हेर्नुहोस् त, बी नम्बरको एन्सर आइसक्यो। अब जाऊँ अर्को क्वेसनमा, र यसलाई तपाईँले अब प्रुफ पनि गर्न सक्नुहुन्छ। 20 आयो भने 20 राख्नुहोस्, यसको तपाईँले एचसिएफ निकाल्दाखेरि यसलाई गर्नुहुन्छ 5 तिया 15, यसको 5 इन्टु 2 इन्टु 2 मिल्ने एउटा मात्रै 5 छ, त्यसैले एचसिएफ 5 आयो। एलसिएम 5 इन्टु 2 इन्टु 2 इन्टु 3 गर्दाखेरि हाम्रो 60 नै आउँछ। अनि त्यसैले तपाईँले चेक गरेर नि हेर्न सक्नुहुन्छ, तर इक्जाममा चेक गर्नु पर्दैन किनभने यो एकदम ठिक छ। यसरी यही हामीले रुल लगाउनै पर्छ। अब जाऊँ अर्को, which of the following is a rational number. यहाँको मध्ये कुन हाम्रो रेसनल नम्बर हो? रेसनल नम्बर भनेको के? बच्चे क्लासमा पढेको जुन नम्बरलाई हामीले पी बाई क्यू को फर्ममा लेख्न सक्छौँ भने त्यो नम्बर के हो? Rational number. जस्तै 2/3, 4/5 यिनीहरू के हो? रेसनल नम्बर हो। त्यस्तै 1, 5, 7 यो के हो? यो पनि, यसलाई पनि तपाईँले रेसनल नम्बर भन्न सक्नुहुन्छ। किन? किनभने यसको तल केही छैन भने 1 होला, यसको केही छैन तल भने 1 होला। त्यसरी तपाईँले रेसनल नम्बर भन्न सक्नुहुन्छ। र जहाँ जहाँ एउटा कुरा बुझ्नुहोस्, पी र क्यू के हुनु पर्यो? पी र क्यू नेचुरल नम्बर नै हुनु पर्यो। यहाँ माथि तल पोइन्ट पोइन्टमा राखेर काम चल्दैन, तब त्यो रेसनल नम्बर होइन। र यहाँको त्यस्तो पी बाई क्यूको फर्ममा सी नम्बरको 7/4 छ, त्यही नै हाम्रो सही एन्सर भयो। अब जाऊँ अर्को, if the radius of cylinder is doubled its volume becomes, के हुन्छ यसको भोल्युममा? हेर्नुहोस् कति सजिलो। रेडियस अफ सिलिन्डर के गर्ने? डबल गर्ने। पहिला सिलिन्डरको, त्यसपछि के भनेको छ? भोल्युम। भोल्युमको फर्मुला हामीलाई थाहा छ, भोल्युमको फर्मुला हामीलाई थाहा छ। के को? सिलिन्डरको के हुन्छ? पाई आर स्क्वायर एच। जसमध्ये रेडियस यदि मैले पहिला राखेँ 1, 1 राख्दाखेरि के हुन्छ? पाई 1को आरको ठाउँमा 1 राख्दाखेरि पाई एच भयो। मैले यसलाई के गरेँ? डबल गरेँ, 1 इन्टु 2, अब के भयो? 2 भयो। अब डबल गरेर राख्दाखेरि पाई 2 स्क्वायर इन्टु एच गर्दाखेरि 4 पाई एच भन्नाले के फरक आउँदो रहेछ त? डबल गर्दाखेरि यति त सेम छ, मात्रै 4 बढी भयो, 4 गुणाले के भयो? बढी भयो। भन्नाले के हुँदो रहेछ? 4 टाइम्सले बढी हुँदो रहेछ यदि रेडियस डबल गर्यो भने। यति सजिलो छ, यसरी निकाल्न सक्नुहुन्छ। अर्को नम्बर राखेर नि गर्न सक्नुहुन्छ। यहीँ तपाईँलाई मन राख्छ 2 राख्छु भने यहाँ पनि 2 इन्टु 2 गरेर 4 राख्नु होला, एन्सर सेमै आउँछ, 4 टाइम्स नै बढी हुन्छ। अब जाऊँ यसमा, if the roots of, यसको रुट्स के छ? इक्वल छ भने हामीलाई के को भ्यालु सोधिरहेछ। कति राम्रो क्वेसन, के भनेको छ कि यो हाम्रो क्वाड्रेटिक इक्वेसनको दुईटै रुटहरू के आउँछ? बराबर आउँछ। बराबर आउँछ भने हाम्रो के को भ्यालु, यो के को भ्यालु के होला त? अब बराबर आउनको लागि हामीलाई थाहा छ कुन बेला बराबर आउँछ त रुट्सहरू। यदि यसको के अरे b square minus 4ac is equal to के 0 भयो भने के हुन्छ? यसको दुईटै रुट सेम आउँछ। यदि b square minus 4ac 0 भन्दा ठुलो भयो भने के आउँछ? यसको दुईटा हाम्रो के आउँछ? नम्बर, हाम्रो इमेजिनेरी नम्बर आउँदैन, रियल नम्बर हाम्रो फरक फरक दुईटा आउँछ। त्यो पनि तपाईलाई थाहा छ। यदि 0 भन्दा ठुलो यसको भ्यालु भयो भने, बराबर नै भयो भने त के आउँछ? इक्वल नम्बर आउँछ, दुईटै रुट्सहरू इक्वल आउँछ। तर ठुलो भयो भने हाम्रो इमेजिनेरी आउँदैन, हाम्रो रियल नम्बर आउँछ। र 0 भन्दा सानो भयो भने यसको भ्यालु तब इमेजिनेरी नम्बर, हाम्रो दुईटा रुट्स आउँछ तर इमेजिनेरी नम्बरवाला रुट्स आउँछ अथवा कम्प्लेक्स नम्बरवाला रुट्स आउँछ। त्यो मैले च्याप्टर वाइज पढाउँदा त पढाएकै थिएँ। अब भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। अब भ्यालु पुट गरौँ, बी भनेको के हो? यसलाई कम्पेयर गरौँ कोसँग? Ax square plus bx plus c is equal to 0 सँग। जोसँग कम्पेयर गर्दा ए को भ्यालु कति? यहाँ केही छैन भने 1 होला। बी को भ्यालु कति? यहाँ 4 छ भने 4 होला। सी को भ्यालु कति? के छ भने के, त्यहीको भ्यालु निकाल्नु छ। बी को भ्यालु राखौँ 4 स्क्वायर माइनस 4 इन्टु ए कति छ? 1 छ, सी कति छ? के is equal to 0। 4 चौका 4 चौका 16 minus 4k is equal to 0। यो 4k उता गयो plus 4k is equal to 16 र के is equal to हाम्रो आयो 4 एन्सर। कति सजिलो बी नम्बरको। अब हाम्रो सकियो है आजको लागि यति नै हामी गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र तपाईँले महानगर स्कलरसिपको प्रिपरेसन गरिराख्नु भएको छ, राम्रोसँग तपाईँले डिटेलमा प्रिपरेसन गर्न चाहनुहुन्छ, युट्युबबाट त भइरहेकै छ, तर तपाईँले राम्रोसँग हो म नाम जसरी भए नि निकाल्नै पर्छ, मलाई पैसा बचाउनै छ भनेर सोच्नुहुन्छ भने तपाईँले हाम्रो कोर्स पनि लिन सक्नुहुन्छ। किन लिने त कोर्स? हामीले लगायत धेरैले पढाइरह्यो होला, अब पैसा लिएर पनि पढाइरह्यो होला, फ्रीमा पनि पढाइरह्यो होला, हामी पनि फ्रीमा पढाइरहेको छौँ। किन लिने त यो कोर्स? त्यसको लागि तपाईँले यसमा पढ्नुभयो भने हामीले मात्रै फुल फोकस कहाँ गर्छौँ? महानगर स्कलरसिपमा। त्यसैले तपाईँहरूको प्र्याक्टिसको लागि एभ्री सटरडे, जस्तै आज शुक्रबार छ, भोलि के हुन्छ तपाईँहरूको इक्जाम हुन्छ। कस्तो मोडेलमा? त्यही महानगर स्कलरसिपमा कस्तो क्वेसन आउँछ त्यही मोडेलमा इक्जाम हुन्छ। र सधैँ हाम्रो त सब्जेक्ट वाइज इक्जाम हुन्छ नै, त्यसमा चाहिँ टेन्सनै छैन। र तपाईँहरूको लागि पढ्नको लागि घर बसेर नोट एकदम राम्रो चाहियो र प्र्याक्टिस गर्नको लागि क्वेसन जुन तपाईँको महानगरमा आउँछ त्यो खाले क्वेसन चाहियो, त्यो हामी सबै प्रोभाइड गर्छौँ यदि क्लास जोइन गर्नुभयो भने। अनि हामीले त लाइभ क्लास गराउँछौँ नै, त्यसको तपाईँले छुटेको क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ नै र त्यहाँ डिटेलमा पुरै च्याप्टर वाइज पढाइ भएको हुन्छ, त्यहीँबाट क्वेसन आउने हो, सबै रेकर्डेड भिडियो र हाम्रो लाइभ क्लास लिनुभयो भने नाम निकाल्नबाट कोही रोक्न सक्दैन। एभ्री डे 3 आवर्स हाम्रो लाइभ क्लास हुन्छ। र एसईको रिजल्ट आउनु बित्तिकै भन्नाले 15 गते हामीले के गर्छौँ, रिभिजन क्लास पनि स्टार्ट गरिदिन्छौँ। भन्नाले अहिले त हाम्रो क्लास 2 पहिलो ब्याच सकिसकेको छ, दोस्रो ब्याच चलिरहेछ, त्यो ब्याचमा आधा भन्दा धेरै कोर्स भइसक्यो, बाँकी पनि छ। तपाईँले यो ब्याचको पुरै भिडियो हेर्नुभयो भने मजाले पुग्छ, भन्नाले रेकर्डेड र लाइभ पनि चलिरहेछ, त्यो लाइभ सँगसँगै हेर्नुभयो भने तपाईँको त्यहीँबाट कोर्स कम्प्लिट हुन्छ। तर हामी क्र्यास कोर्स रिभिजन पनि 15 दिनमा मजाले गराउँछौँ। यो 15 दिन पनि एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँले घरमा त्यत्तिकै बसेर पढ्नुभन्दा तपाईँले यो क्र्यास कोर्स यदि एटेन्ड मात्रै गरिदिनु भयो, एभ्री डे 3-3 आवर्स मात्रै यसको लागि दिनुपर्छ। तपाईँले त अब लास्ट 15 दिनमा त 7-8 घन्टा पढ्नु पर्यो यदि नामै निकाल्नु छ भने, जसमध्ये 3 आवर्स हामीसँग र बाँकी आफ्नो घरमा पढ्नुभयो भने तपाईँलाई कोही नाम निकाल्नबाट रोक्दैन, किनभने यो हामीले क्लास गराउँछौँ फुल फोकस के को लागि, त्यही प्रिपरेसन तपाईँको इन्ट्रान्स एकदम क्लोज आइसकेको हुन्छ, त्यसैले त्यसको फुल रिभिजन हामीले जुन 8 9 10 मा पढेको थियो त्यसलाई पुरै सरसर्ती फुल रिभिजन गर्छु, त्यसैले तपाईँलाई धेरै हेल्प गर्छ। त्यसैले अहिले जोइन गर्नुभयो यो कोर्स फ्री नै हुन्छ, यो क्र्यास कोर्स यदि जो हाम्रो यो क्लास 2 वाला के अरे ब्याच 2 वाला हाम्रो जसले लियो भने त्यसको हाम्रो फुल फी मात्रै 500 छ र यहाँ तपाईँले यसको डिटेल बुझ्न सक्नुहुन्छ यदि राम्रोसँग प्रिपेरेसन गर्नुहुन्छ। होइन म युट्युबबाटै मेहनत आफैले गर्छु सर, युट्युबबाट तपाईँले फ्रीमा पढाउनु भएको छ त्यहीँबाट हेर्छु भने ठिकै छ, त्यहाँबाट नि गर्न सक्नुहुन्छ, त्यसको लागि no problem. Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि, बेस्ट अफ लक है।